नमस्ते मेरो प्यारा साथीहरू, मेरो आफन्तहरू। आज म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट चिज देखाउँछु। अति नै सुन्दर अनि पवित्र छ, तर यहाँ चाहिँ होइन। यो म अहिले कहाँ छु भन्दाखेरि यो हो सुकुना रोड है, दार्जिलिङ जाने अनि यता सिलगढी जाने हो। अनि यहाँभित्रबाट एउटा बाटो छ जो यो भारत पेट्रोलियम देखिराख्नु भएको छ तपाईँहरूले। यसको छेउबाट एउटा बाटो छ, देख्नुभयो होला यहाँनिर हेर्नुहोस् है। यो भित्रबाट एउटा बाटो जान्छ जो चाहिँ टेक्नो स्कुलको बाटो हो। म तपाईँहरूलाई त्यो बाटो लगेर एउटा सुन्दर चिज देखाउँछु है, तपाईँहरूले पनि हेर्नुहोस् कस्तो लाग्छ, कमेन्ट गरेर भन्नुहोस् ल। म आज तपाईँहरूलाई हिँडेर त्यहाँ पुग्छु है। अहिले म भर्खर रनिङबाटै आएको हो अनि बाटोमै छु। अनि यो हो सिलगढी इन्स्टिच्युट अफ टेक्नोलोजी है, टेक्नो स्कुलको गेट हो यो। अनि यो भित्रबाट भित्र गयो भने चाहिँ एउटा मजाको अति नै सुन्दर ठाउँ छ, तर अलिकति टाइम लाग्छ। म फटाफट हिँड्छु है, कति मिनट चाहिँ लाग्दो रहेछ। अनि मेरो घर पनि यतैबाट जान्छ है, एउटा सालबारी बजारबाट जान्छ अनि एउटा यहाँबाट जान्छ। अनि सबैको लागि इन्फर्मेसनको लागि तपाईँहरू यो बाटो हिँड्नुहुन्छ भने चाहिँ यहाँबाट तपाईँहरू खप्रेल बजार पनि पुग्न सक्नुहुन्छ है। खप्रेल बजार त्यहाँबाट सिधै निक्लेर उकालो दार्जिलिङ पनि जान सक्नुहुन्छ। तर यो गेट चाहिँ बेलुका 7 बजी, 6:30 7 बजी होला सायद है। 6:30 भन्दा बादमा चाहिँ तपाईँहरू नआउनुहोस्, किनभने यो गेट चाहिँ बिहान 6:30 मात्रै खुल्छ। यो स्कुल कम्पाउन्ड हो, त्यसले गर्दाखेरि पनि होला सायद है। अनि तपाईँहरूले यहाँ हेर्नुहोस्, फर्स्ट गेटमा आइपुगेँ म। अलिक स्पिड हिँड्नुपर्ने रहेछ है, कति कति समय लाग्छ हेर्नु। भिडियो गर्नु दिन्छ, हेर्दै जानुहोस्। यो टेक्नो स्कुल भन्छ सबैले। यहाँबाट सर्टकट छ। म तपाईँहरूलाई अलिक स्पिड हिँड्नु पऱ्यो है, कति टाइम चाहिँ लाग्दो रहेछ है। म पज नगरिकन कन्टिन्यू गर्छु भिडियो है, कति टाइम लाग्दो रहेछ। एकदमै मजाको छ। तर यो भित्र चाहिँ तपाईँहरू जो पनि आउनुभएको छैन, यदि सालबारी भित्र पत्थरघट्टातिर आउनु हुँदैछ भने चाहिँ यो बाटो आउनुहोस् तपाईँहरू हो। बाटो पनि राम्रै छ परको भन्दा चाहिँ। यो बाटो चाहिँ बिहान अनि मोस्टली बिहान चाहिँ एकदम राम्रो हुन्छ वकिङ अनि रनिङहरू गर्नु लागि चाहिँ। यस्तो खुल्ला, यति सफा छ हो, मजाको छ। हेर्नुहोस् स्कुल कम्पाउन्ड चाहिँ यस्तो छ। अब यहाँबाट चाहिँ अलिक टाइम लाग्छ। जहाँ मैले भिडियो स्टार्ट गरेको थिएँ त्यहाँनिर टोटोहरू पनि पाइहाल्छ तपाईँहरूले यो भित्र आउनु पऱ्यो भने चाहिँ है। अति नै पवित्र ठाउँ छ, म तपाईँहरूलाई त्यो देखाउँछु। त्यो बनाएको सायद 3-4 साल भयो है। तपाईँहरूलाई कतिजनालाई त थाहा पनि छैन होला, सायद देख्नु पनि भएको छैन होला। हामी गोर्खालीहरू बसेको ठाउँमा त्यस्तो चिजहरू बनिँदा चाहिँ खुसी लाग्दो रहेछ है। कति मजाको छ हेर्नुहोस् न यहाँ फुलहरू मजाले मेन्टेन गरेको छ। तर यो टेक्नो स्कुल चाहिँ मैले कुदेर देखाएँ भने त फेरि यो भिडियो पुरा हल्लिन्छ होला है, राम्रो हेर्नु पाउनुहुन्न तपाईँहरूले। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ हिँडी मात्रै आएछु।
यस्तो मजाको छ हेर्नुहोस् न। यो बाटो चाहिँ राम्रो पनि छ, हेरिहाल्नुहोस्। अलिक परदेखि चाहिँ अलिकति रफ भएको छ बाटो है, तर यहाँनिर राम्रो छ। स्कुटी बाइकहरू चाहिँ आरामले मजाले आउँछ। हेर्दै जानुहोस्, म तपाईँलाई त्यो ठाउँ देखाउँछु है। जतिजनाले पनि हेर्नुहुँदैछ, तपाईँहरूले पहिला आएको हो या चिन्नुहुन्छ भने, त्यो ठाउँ देखेको थियो भने तपाईँ सबैजनाले कमेन्ट गर्नुहोस् है।
अनि अरूलाई पनि सेयर गरिदिनुहोस् है। अनि सबैलाई हम्बल रिक्वेस्ट छ, हजुरहरूले जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। मैले चाहिँ हरेक चिजको इन्फर्मेसन दिने कोसिस गर्छु। यो चाहिँ टेक्नो स्कुलको ग्राउन्ड हो, मजाको छ हेर्नुहोस् न ग्राउन्ड पनि यस्तो मजाले मेन्टेन गरेर आएछ हेर्नुहोस् त हो, राम्रो छ ग्राउन्डहरू पनि। अरू बेला चाहिँ म यो तेर्सो कुदेर जान्थेँ है, किनभने टाइम लाग्छ। अनि आज चाहिँ हजुरहरूकै लागि मैले वक गरेर देखाउँदैछु।
त्यस्तो स्पिड पनि छैन वक, स्पिड गऱ्यो भने फेरि हल्लिन्छ होला भिडियो भनेर है। तपाईँले यो ठाउँ जसले पनि देख्नुभएको थियो हजुरहरूले सबैजनाले कमेन्ट गर्नु होला, जतिजना पनि देख्नुभएको थियो। यस्तो दामी छैन टी गार्डनहरू। यहाँनिर 4:30-5 बजीभित्रमा चाहिँ यति बिघ्न हुन्छ भिड वक गर्नेहरू, तर खुसी लाग्छ, सबै हाम्रो नेपाली गोर्खालीहरू मात्रै हुन्छ क्या। यहाँबाट चाहिँ टेक्नो स्कुलको कम्पाउन्ड तुर्यो है, यो गेट देख्नुभयो होला तपाईँहरूले। यहाँभित्र यहाँदेखि चाहिँ हो टेक्नो स्कुलको कम्पाउन्ड हो। अब यहाँबाट फेरि यताबाट गयो भने पारिजात भन्ने ठाउँ पुग्छ। यो भित्र सबै हाम्रो गोर्खाली शाखा सन्तानहरू हुनुहुन्छ। एकदम राम्रो राम्रो सुन्दर सुन्दर घरहरू बनाएको छ हो। अब यो आयो फेरि टेक्नो कम्पाउन्डदेखि बाहिरको रोड हो यो, तर लिङ्कअप छ, तपाईँहरू हिँड्नु सक्नुहुन्छ। यो सबै जति पनि देख्नुहुँदैछ हाम्रो सबै गोर्खाली दार्जिलिङ, कालिम्पोङ, सिक्किमतिरकै सबैको घरहरू छ यहाँनिर। अनि म पनि प्रायः जस्तो यही बाटो युज गर्छु क्या।
मजाको छ।
हेर्दै जानुहोस् है, तपाईँहरूलाई अब अल्छी लाग्छ होला। मैले चाहिँ किन नकाटेको भने कति मिनट चाहिँ लाग्दो रहेछ हिँडेर भन्ने कोसिसले चाहिँ यो भिडियो बनाएको हो। बाइक स्कुटीतिर चाहिँ 3-4 मिनट जस्तो लाग्छ हौ, 4 मिनट 5 मिनट ज्यादा भनेको। हिँडेर भने चाहिँ सायद 15 मिनट जस्तो लाग्छ होला है, किनभने म अलिक स्लो छु नि त। स्पिड हिँड्यो भने चाहिँ त्यही 10 मिनटभित्रमा त आरामले पुग्छ। यो हो टेक्नो रोड है। जतिजना मेरो घरहरू सोधिराख्नुहुन्छ, मेरो घर आयो भने चाहिँ यतैबाट आउनु होला। तपाईँहरूले यतातिर पनि वक गर्ने जग्गाहरू चाहिँ है, यो भित्र गयो भने वक गर्ने जग्गा छ। 2019मा चाहिँ म यो बाटो अलिक पर घरहरू देखाउँछु अहिले है। तपाईँहरूले सबै यहाँ वकिङ गरेको देख्नुहुन्छ होला। अनि अहिले चाहिँ अब यो एरियामा जमिनहरू चाहिँ किन्नै सक्दैन क्या, त्यति महँगो भएको छ। पुरानो समयमा चाहिँ भनौँ अब 10 साल अगाडि त यहाँनिर सस्तो थियो भन्छ जमिनहरू। तपाईँहरूको पनि यतातिर जमिनहरू छ भने है कमेन्टहरू गर्नुहोला। धेरैको छ नि त यहाँनिर जमिनहरू, दार्जिलिङतिर कालिम्पोङतिरको को कसको छ है यो भित्र जमिन, सबैजनाले कमेन्ट गर्नुहोस् है। अनि यो बाटो सिधै गयो भने पत्थरघट्टा 1 नम्बर मोड अनि 2 नम्बर मोडको बिचमा पुग्छ क्या। 1 नम्बर मोड लेफ्टपट्टि गयो भने चाहिँ त्यही हो, सबै हाम्रो पञ्चायतहरू भयो होइन, जे पनि कारबाहीहरू गर्नु छ त्यहीँ हुन्छ। अनि राइट गयो भने चाहिँ 2 नम्बर मोड। अनि मैले त्यो ठाउँ देखाउँछु भनेको हजुरहरूलाई, त्यो चाहिँ दाहिने जानुपर्छ। यो बाटो गएर जहाँ पर एउटा मेन रोड ठोकिन्छ है, मेन रोड त होइन, हाइवे त होइन, भित्रको रोड हो, तर राम्रो छ रोड। त्यहाँ चाहिँ दाहिने जानुपर्छ। हेर्दै जानुहोस् है।
यस्तो चिसो मजाको ठन्डा हावा आइरहेछ क्या, हल्का चराचुरुङ्गीहरू पनि कराइराखेको हेर्नुहोस् न।
यस्तो शान्ति हुन्छ क्या, मन शान्ति एकदम, अब बडी पनि एकदम फ्रेस हुन्छ हो, हल्का महसुस हुन्छ। हल्का सेटअप पुसअप गऱ्यो, टक्कै नुहाइधुवाइ गऱ्यो होइन, फ्रेस हुन्छ दिनभरि। मान्छेलाई धन सम्पत्तिभन्दा पनि ठुलो चाहिँ आफ्नो हेल्थ रहेछ क्या। मैले महसुस पनि गर्छु, हेल्थ राम्रो छ भने चाहिँ नि सबै कुरा हुँदो रहेछ। यदि हेल्थ राम्रो छैन भने नि पैसा रुपियाँ त्यो एकदम तलको चिज रहेछ क्या। त्यसले गर्दा हेल्थलाई केयर गर्नुपर्छ। Techno India group public school हो यो चाहिँ है। यति भिड हुन्छ यहाँ, 1 बजी चाहिँ यो बाटो नआउनु होला, स्कुलले गर्दा एकदम भिड हुन्छ। गेट चाहिँ यो हो, अनि यो इन्ट्रेन्स गेट हो। यहाँबाट सट्टै छिरेर एक्जिट चाहिँ यहाँबाट हुन्छ। मैले भन्दै थिएँ हेल्थको बारेमा है।
हेल्थ राम्रो छ भने नि सबै कुरो राम्रो हुँदो रहेछ क्या। तर आफूले केयर गर्दा गर्दा पनि अब बिमार भयो केही भयो त्यो अर्कै कुरो हो होइन। तर आफूले जति सक्दो नेग्लिजेन्सी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। आफूले जति हेल्थ केयर गर्यो, सुगर प्रेसर हरेक चिजहरू चाहिँ कन्ट्रोलमा बस्छ नि त होइन, केयर गऱ्यो भने। अब केयरै गरेन भने चाहिँ फेरि जे चिज पनि बढेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले देखाएको हो यो, अनि देखाउँदै सँगसँगै मेरो मनको कुराहरू पनि सेयर गरेको हो है। यहाँबाट चाहिँ फेरि तपाईँहरू लेफ्ट पस्नुपर्छ है, मैले भन्नु बिर्सेछु। यो हिँडेकोले गर्दा अलिक टाढो लागेको हो। स्कुटीमा आयो भने नि दुई टर्निङ मात्रै छ, स्कुटी बाइकमा आयो भने। यो बाटो पनि राम्रै छ, ठुलै छ, मजाले हिँड्छ गाडीहरू। म चाहिँ दार्जिलिङतिरबाट आउँदाखेरि हमेसा यही बाटो इस्तेमाल गर्छु, यही बाटो चाहिँ युज गर्छु, किनभने यो बाटो चाहिँ एकदम सर्टकट छ मेरो लागि चाहिँ। तर अहिले चाहिँ म तपाईँलाई त्यो ठाउँ देखाउँदैछु जसलाई चाहिँ अब विश्वले मन पराउँछ, यति सुन्दर बनाएको छ। त्यो के हो भनेको म तपाईँलाई अहिले त्यहीँ गएर देखाउँछु है। अब भित्र पस्नु सक्दिनँ होला किनभने मैले नुहाइधुवाइ गरेको छुइनँ, अब रनिङ गएको मान्छे हो। र पनि गेटसम्म चाहिँ गएर देखाइदिन्छु तपाईँलाई म ल। यस्तो मजाको बनाएको छ। पहिला भन्यो भने त तपाईँहरूलाई फेरि सस्पेन्स टुटिहाल्छ नि त हो, त्यसले गर्दाखेरि चाहिँ अलिकति सस्पेन्स राख्दैछु। मैले अघि कुरा गरेको जमिनहरू चाहिँ यो हो, हेर्नुहोस् त। सट्टै यहाँ आएपछि चाहिँ यहाँबाट फेरि हाम्रो गोर्खाली परिवारहरू सुरु हुन्छ। यति मजा मजाको समाजहरू छ यहाँनिर। यो घरहरू बनिँदै गरेको देख्नुहुन्छ होला तपाईँले। यो सबै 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 हाम्रै गोर्खे दाजुभाइहरूको खुसी लाग्छ, यति सुन्दर सुन्दर घरहरू बनाएर सेटल भएको छ है। अब सिलगढीमा पनि बिस्तारै बिस्तारै हामी सबै गोर्खालीहरू नै छाउनुपर्छ क्या। हेर्नुहोस् त, यति दामी दामी घरहरू नयाँ, सबै नयाँ छ हेर्नुहोस्। कसैमा कन्स्ट्रक्सन चलिरहेछ हो, बाउन्ड्री गरेर राखेछ, कसै आधा बनिरहेछ घर, हेरिहाल्नुहोस् है। यहाँ फाल्टो कोही पनि छैन। तपाईँ आयो भने यहाँनिर हाम्रो दार्जिलिङको गाउँहरू जस्तो फिल हुन्छ क्या, किनभने म त यता घुमिरहन्छु नि त। मेरो चाहिँ यहाँदेखि उयो पर पहेँलो बिल्डिङ देख्नु होला, ऊ पर, त्यसको ठिक उतापट्टि हो है। हेरिहाल्नुहोस्, यति मजाले बनाएछ सबैले हो। अनि अब यो पनि बनाउने होला, सबै नयाँ नयाँ घरहरू बनिएको छ क्या। त्यसले गर्दा मैले भने नि अघि हजुरहरूलाई 2019 भन्दा पहिला यहाँ थिएन क्या यस्तो, किनभने म त आएर हेरेको नि त। हेर्नुहोस् त, यस्तो दामी देख्छ हेर्नुहोस् त। अनि यहाँ सिलगढीमा यो एरियामा चाहिँ खरसाङहरूको हावाले गर्दा होला कि चिसो पनि हुन्छ कि यहाँ अलिक हल्का अरू ठाउँभन्दा चाहिँ। यस्तो मजाले मजाले सेटल भएर बसेछ सबै है, खुसी लाग्छ मलाई चाहिँ। मैले यो चाहिँ किन देखाएको भने नि, एउटा हाम्रो गोर्खाहरूको मेजोरिटी है, अनि अर्को चाहिँ त्यो मैले नयाँ ठाउँ भने नि, पवित्र ठाउँ, त्यो दुइटै चिज देखाउनु खोजेको। यो घरहरू किन देखाउनु नत्र भने है, त्यो मैले देखाउनु खोजेको चाहिँ हाम्रो गोर्खाको मेजोरिटी चाहिँ सिलगढीमा पनि यसरी बढ्दै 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 जाँदैछ। यहाँ कोजी मार्ट भन्ने एउटा मजाको सोप खोलेको छ है, यो भर्खर खोलेको, सायद 1-1.5 साल भयो होला। राम्रो छ यहाँ पनि हेर्नुहोस्। अनि यहाँ घरहरू हेरिहाल्नुहोस् कस्तो कस्तो बनाएको छ। यो सबै हाम्रै साथीहरूको, हाम्रै दाजु दिदीहरूको हो, हेरिहाल्नुहोस्। ऊ पर अटो आएको देख्नुहुन्छ होला तपाईँले है। यहाँबाट अघि मैले भनेको लेफ्ट गयो भने, यता गयो भने चाहिँ ऊ पर 1 नम्बर मोड हो, देख्नुभयो होला तपाईँले। म तपाईँलाई फटाफट स्पिड हिँडेर देखाउँछु है, हेर्दै जानुहोस्। यो जब बस जाँदैछ नि, यता गयो भने चाहिँ 1 नम्बर मोड, अनि योबाट सिधा अगाडि गयो भने चाहिँ टक्कै सालबारी बजार पुग्छ, सालबारी हाट लाग्ने ठक्कै ठाउँमै पुग्छ क्या। तपाईँले चिन्नुभयो होला यो बाटो कहाँ हो भनेर है। अनि म जाने चाहिँ कता हो भन्दाखेरि यता राइट हो है। तपाईँलाई देखाउँदै लान्छु, हेर्दै जानुहोस् है।
तपाईँहरू यता गयो भने चाहिँ यो रोडबाट सिधा यता गयो भने, यो बाटो गयो भने चाहिँ यो चाहिँ सिधा अगाडि गयो भने सालबारी बजार पुग्छ। सालबारी बजार मेन रोड भनौँ न, सालबारीको जो गुम्बा छ नि, सालबारी गुम्बा, त्यहाँ पुग्छ। अनि यता गयो भने यो रोड सिधा अगाडि गयो भने चाहिँ फेरि खप्रेल पुग्छ। भित्रभित्र पुरा बाटोहरू छ क्या। अब हेर्दै जानुहोस्, आइपुग्नु आँट्यो। कति मिनट भयो? म बिस्तारै हिँडेर होला सायद 20 मिनट जस्तो हुनु आँटेछ है। तपाईँहरूले फरवर्ड गरेर पनि हेर्न सक्नुहुन्छ अल्छी लाग्यो भने के चाहिँ हो रहेछ भनेर है। तर अब स्किप गरिदिनु भएन भने चाहिँ खुसी लाग्छ मलाई। टक्कै 20 मिनट लागेछ, 17 मिनट 54 सेकेन्ड भयो। तपाईँहरूलाई यहाँ देखाउँछु है, यहाँबाट अलिकति पर छ। मैले त्यो दाहिने बायाँको जानकारी दिँदै हिँडेकोले गर्दा अलिकति टाइम लाग्यो। अब तपाईँहरूले अन्दाज गरिहाल्नुहोस्, हिँडेर यति स्लो टाइपले हिँडेर आउँदा 17-18 मिनट लाग्यो भनेपछि बाइक स्कुटीमा आयो भने त्यही हो 5 मिनट 6 मिनट ज्यादा भनेको है। यस्तो दामी जग्गा छ कि यहाँनिर, यस्तो दामी। मैले तपाईँलाई देखाउँदैछु, हेर्दै जानुहोस् है। यताबाट पनि भित्र जाने बाटो छ, यो भित्र पनि पुरा घरहरू छ। अनि यो स्कुल जाने बाटो हो जो स्ट्याचु देखिरहेछ।
अनि त्यो ठाउँ चाहिँ अब फाइनली अलिकति छ, आइपुग्यो। यस्तो ठाउँमा पनि यति मजाको सुन्दर बनाइदिएको छ। मलाई चाहिँ त्यो अस्तिदेखि देखाउनु मन लागेको तपाईँलाई, स्कुटीमा आएर देखाउँ भनेको थिएँ मैले खासमा चाहिँ, बाइक या स्कुटीमा। तर अब मैले चाहिँ हिँडेर चाहिँ कति टाइम लाग्दो रहेछ भनेर अन्दाज गर्नु लागि पनि हिँडेरै बनाएको यो।
यस्तो मजाले बोगनबेली फुलिरहेछ, हेर्नुहोस् त, हेर्नुहोस् कस्तो दामी देखेको छ। यस्तो मजा मजाको घरहरू बनाएको छ यहाँ हाम्रो सबै दाजुभाइहरूले। हेर्नुहोस्, यो परनिर एउटा ब्लू कलरको घर देखिरहेको छ, यो चाहिँ हो टेनिस कोर्ट। यो माथि चाहिँ टेनिस मजाले अब बनाएको छ क्या त्यहाँ। त्यो टेनिस कोर्टमा चाहिँ मुनि चाहिँ घर बनाएको छ, माथि चाहिँ यस्तो मजाको टेनिस कोर्ट बनाइदिएको छ। अनि यहाँ एउटा ठुलो स्कुल छ, हाडी रमनञ्जन स्कुल भन्ने। त्यो स्कुलकै अपोजिटपट्टि भनौँ न चाहिँ त्यो ठाउँ पर्छ। तपाईँहरूले देखिहाल्नुहुन्छ फाइनली त्यो ठाउँ कुन हो भनेर है। यो चाहिँ गभर्मेन्ट हाई स्कुल हो, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, ऊ परको ग्राउन्ड देखिरहेछ। यो चाहिँ गभर्मेन्ट हाई स्कुल हो। अनि यो सबै चाहिँ हाम्रो दार्जिलिङकोहरू पुरा छ क्या यहाँ, कालिम्पोङको पनि धेरै छ। कतिजनालाई त म पनि चिन्दिनँ, तर मेरो भिडियोहरू यहाँबाट पनि धेरैले हेर्नुहुन्छ क्या। मेरो समाज पनि यतैतिर पर्छ, त्यसले समाजको दाजुहरूले, दिदीहरूले, बहिनीहरूले, भाइहरूले सबैले हेर्नुहुन्छ। अनि हाडी रमनञ्जन स्कुल भन्छ क्या एउटा ठुलो छ यहाँ। अनि यो स्कुल राम्रो छ अरे भनेको सुनेको छु मैले है। यो स्कुल चाहिँ अब यहाँनिर थियो, हेर्नुहोस्, म त अलिक समय लिएँ है, सरी त्यसको लागि चाहिँ। यहाँनिर यस्तो मजाको छ हेर्नुहोस् त, जुम हुन्छ कि हुँदैन है, देख्नुभयो होला। यस्तो मजाको बनाएको छ क्या। म त हमेसा यहाँनिर आएर यो रोड म रनिङ गर्छु प्रायः है। यो रोड गएर चाहिँ सट्ट गएर मेफेयर भएर घुमेर चाहिँ सालबारी भएर आउँछु म हो। त्यसो गर्दा चाहिँ त्यही 7-6 किलोमिटर 7 किलोमिटर छ, त्यति नै पर्छ होला सायद। अनि त्यो ठाउँ चाहिँ यो बाटोमा पर्छ। ऊ पर एकजनाले उभिएर नमस्ते गर्नुहुँदैछ है, देख्नुभयो होला।
परनिर। फाइनली हेर्नुहोस् त्यो ठाउँ आइपुग्यो। अब देख्नुहुन्छ अब त यहाँबाट चाहिँ सट्टै बायाँ पस्नुपर्छ क्या। म तपाईँलाई एकपल्ट टाढैबाट देखाइदिन्छु, हेर्नुहोस् है, यस्तो मजाको बनाएको छ कि। ल साथीहरू, फाइनली त्यो ठाउँ चाहिँ आइपुग्यो। हेर्नुहोस् यस्तो मजाको, ल तपाईँहरूले आफै हेर्नुहोस् त कति सुन्दर बनाएछ, हेर्नुहोस् न। अनि बिहान बिहान मैले तपाईँहरूले 6 पनि बजेको छैन, तपाईँहरूलाई देखाउँदैछु है। हेर्नुहोस्, सबैजनाले दर्शन पनि गर्नुहोस्, सबैले दर्शन गर्नुहोस् है। म त्यहाँसम्म पुग्छु, भित्र चाहिँ जाँदिनँ किनभने म नुहाइधुवाइ गरेको छुइनँ, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। र पनि बाहिरसम्म चाहिँ देखाइदिन्छु म तपाईँहरूलाई। यो बाटो पनि राम्रो छ, हेर्नुहोस्, आरामले हिँड्न सकिन्छ क्या यो बाटो, गाडी ठाउँमै पुग्छ। हेर्नुहोस् त कस्तो मजाको बनाएको छ। अनि घरहरू पनि, नयाँ घरहरू पनि पुरा बनिँदैछ यो एरियामा। तपाईँहरूको यो एरियामा धेरैको होला सायद जमिन। मेरो साथीको पनि ऊ पर छ है, एकजना सरको हुनुहुन्छ ऊ पर, यो हाम्रो गुम्बादेखि उतापट्टि। मैले रिभेल गर्नु खोजेको चाहिँ हाम्रो यो पवित्र गुम्बा हो है। तपाईँलाई म भित्र गयो भने अरू दिन भित्रको पनि दृश्य देखाइदिन्छु कस्तो छ भनेर है। हेरिहाल्नु भयो कस्तो सुन्दर छ लु, हेर्नुहोस् त साथीहरू। अब यस्तो भित्र पनि यति सुन्दर गुम्बाहरू बनेको छ, हेर्नुहोस् न, देख्नुभयो होला है। सानो नानीहरूले काम गर्दै रहेछ बिचराहरू, सबै लामाहरू होला। दामी बनाउँदो रहेछ, घर पनि बनाउँदो रहेछ यहाँ। नानी भित्र जान दिन्छ? भित्र जान दिन्छ? हुन्छ जाँदा। यति सुन्दर बनाएको छ साथीहरू, हेर्नुहोस् त। हुन त अब भित्र जानु पनि मैले पनि गएको छैन अहिलेसम्म जानु चाहिँ, तर अब मलाई पनि थाहा छैन, भित्र गएको छुइनँ होइन। यस्तो मजाको बनाएको छ। यहाँ त धेरै दर्शन गर्नु पनि आउनु हुँदो रहेछ, मैले नानीलाई पनि सोधेको थिएँ अहिले। त्यसले गर्दाखेरि ऊ माथि नानीले हेरिरहेछ, लामा नानीले। नानी गुम्बा चाहिँ त्यो भित्र छ, त्यो भित्र हो? दर्शन गर्न जानु दिन्छ? दिन्छ नि है। दिउँसो आउँदा हुन्छ? कति टाइममा आउनु? जहिले आउँदा पनि हुन्छ? हुन्छ, thank you. यस्तो दामी बनाएको छ है, मैले तपाईँहरूलाई देखाएँ आज है। यही देखाउनु थियो क्या मलाई। म हमेसा बाटोबाट हेर्छु है, मलाई आउनु मन लाग्छ यहाँनिर। त्यसले गर्दाखेरि अब नानीहरूले काम गर्दै रहेछ, उहाँहरू चाहिँ स्टुडेन्टहरू होला सायद है। यस्तो मजाको देखेँ। तपाईँहरूलाई कस्तो लाग्यो यस गुम्बा है? सबैजनाले कमेन्ट गरेर भन्नु होला। राम्रो लाग्यो भने सबैजना लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। भित्र जानु त मन थियो, तर अब मैले एकचोटि चाहिँ नुहाइधुवाइ गरेकै छुइनँ कि। अनि अझ यस्तो दामी बनाएको छ, हेर्नुहोस् त, कस्तो मजाको बनाएको छ है, सफा। अनि बाटोहरू यस्तो हेर्नुहोस् त। अब यो पछि पिसहरू भएपछि कस्तो राम्रो देख्छ होला गुम्बा, हेर्नुहोस् त। तपाईँलाई कस्तो लाग्यो यो गुम्बा देखेर सबैजनाले कमेन्ट गरेर भन्नुहोस्। अनि पहिला जसले पनि देख्नुभएको थियो नि, हजुरहरूले पनि कमेन्ट गर्नुहोस् ल। ल हुन्छ साथीहरू, अब म चाहिँ ब्याक जाँदैछु। अनि अरू दिन अब फेरि अरू भिडियोमा भेटौँ होला। हजुरहरूलाई राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। आउँदो दिनहरूमा फेरि अरू अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्नु पाउनुहुनेछ तपाईँहरूले। अनि जतिजनाले पनि मेरो च्यानल, मेरो भिडियो फर्स्ट टाइम हेर्नुहुँदैछ, हजुरहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। ल हुन्छ, thank you, thank you सबैलाई धेरै धेरै धन्यवाद।